रविले कति वर्षसम्म बस्नुपर्ने हुन सक्छ जेल? आज मात्रै सर्वोच्चले मगायो कैफियत, अब के हुन्छ? यस्ता छन् रवि छुट्ने दुई आधार। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गत सोमबार बिहान रूपन्देही जिल्ला कारागार चलान भए। उच्च अदालत बुटवल इजलासको आदेश लगत्तै शुक्रबार नै समातिएका लामिछानेलाई प्रहरीले रूपन्देही जिल्ला अदालतमा हाजिर गराएर कारागार पठाएको थियो। थुनुवाको रूपमा कारागार पुगेका पूर्व गृहमन्त्री लामिछाने अब कहिलेसम्म त्यहाँ बस्नुपर्छ भन्ने निश्चित छैन। उनको कारागार बसाई कति लामो जान्छ भन्ने विषय मूलत दुई ढङ्गले निरूपण हुन्छ। पहिलो, उच्च अदालतको आदेशलाई सर्वोच्चले बदर गरेर धरौटीमा छाडेमा उनी थुनामुक्त हुन्छन्। दोस्रो, जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीको मुद्दामा सफाई दिएमा उनी थुनामुक्त हुन सक्छन्। यी दुई अवस्था बाहेक रविको मुद्दा टुङ्गिन छिटोमा 1-1.5 वर्ष लाग्न सक्छ। त्यतिन्जेल उनी थुनामै बस्नुपर्ने हुन सक्छ। रविले अब कुन बाटो रोजे? रवि जसरी जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध सरकारी वकिलको कार्यालय उच्च अदालत गएका थिए, त्यसै गरी उच्च अदालतको आदेश विरुद्ध उनी सर्वोच्चमा पुगेका थिए। सर्वोच्च अदालतले आज मात्रै रवि लामिछानेले दायर गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको छ। हाल भैरहवा कारागारमा रहेका लामिछाने गत शुक्रबार मात्रै आफूलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग राख्दै सर्वोच्च अदालतमा निवेदन दर्ता गराएकोमा आइतबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। लामिछानेका तर्फबाट उनकी श्रीमती निकिताले निवेदन दर्ता गराएकी थिइन्। कुनै अदालतले आरोपीलाई धरोटीमा छाड्ने वा थुनामा राख्ने आदेश गर्दा कारण र आधार खुलाएको विस्तृत विवरणलाई कैफियत प्रतिवेदन भनिन्छ। रवि कति वर्षसम्म बस्न सक्छन् जेल? आज मात्रै रविलाई थुनामा पठाउने उच्चको आदेशमा सर्वोच्चले कैफियत प्रतिवेदन मगाएको छ। त्यो प्रतिवेदन पेश भएपछि सर्वोच्चमा उच्च अदालतले दिएको आदेशमाथि छलफल हुनेछ। सर्वोच्चले त्यही आदेश सदर गर्ने वा अरू आदेश गरेर बदर गर्ने विकल्प हुनेछन्। देशभरबाट त्यस्ता निवेदनहरू सर्वोच्चमा आउने भएकाले रविको निवेदनको पालो पाउन सरदर 3-4 महिना लाग्ने देखिन्छ। रूपन्देहीको सुप्रिम सहकारी बाहेक रवि विरुद्ध पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी अनि चितवनको सहारा, चितवनको सहकारी ठगीको आरोपमा पनि मुद्दा चलिरहेको छ। सम्बन्धित जिल्ला अदालतहरूले ती सबै मुद्दामा रविलाई धरौटीमा छाडिसकेका छन्। तीनवटै अदालतको आदेश विरुद्ध सरकारी वकिल विभिन्न उच्च अदालत पुगेको छ, जसको सुनवाई हुन अझै बाँकी छ। सर्वोच्च अदालतले उच्च अदालतको आदेश बदर गरेमा भने धरौटी अङ्क तोक्नेछ अनि त्यसका आधारमा रवि थुनामुक्त हुने बाटो खुल्नेछ। सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेश सदर गर्यो भने रवि लामिछानेसँग जिल्ला अदालतको अन्तिम फैसला कुर्नुको विकल्प हुँदैन। त्यस्तो अवस्थामा जिल्ला अदालतले गर्ने फैसला अनुसार नै उनी कति समय कारागारमा रहने भन्ने निश्चित हुनेछ। यदि जिल्ला अदालतले उनलाई निर्दोष ठहर गरेमा तत्काल थुनामुक्त हुन पाउनेछन्। दोषी ठहर गरेर उनी थुना र कारागारमा बसेको अवधि जति कैद तोकेमा पनि फैसलापछि बाहिर निस्कन पाउनेछन्। 3 वर्षभन्दा बढी कैद सजाय तोकेमा भने थुनामै रहेर माथिल्लो अदालतमा पुनरावेदन गर्नुपर्ने हुन्छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले 6 माघ 2081मा अदालतमा पेश गरेको मुद्दामा आरोपितहरूमाथि एकमुष्ट रूपमा भने 10 करोड 99 लाख रुपियाँ बिगो माग दाबी गरेको छ। बढी कैद सजाय माग दाबी गर्न ठूलो आकारको बिगो देखाए पनि रविमाथि व्यक्तिगत रूपमा 2 करोड ऋण लिएको अनि गोर्खा मिडियामा थप 2 करोड रुपियाँ ऋण प्रवाह भएको भन्ने आधार देखाई 4 करोड रुपियाँ हिनामिना गरेको आरोप छ। सरकारी वकिलको कार्यालय रूपन्देहीले रवि लामिछानेमाथि सहकारी ऐनको दफा 124 क 5 बमोजिम सजायको माग दाबी गरेको थियो। उक्त व्यवस्थामा 10 करोड भन्दा माथि ठगी भएमा 6 देखि 8 वर्षको कैद सजाय व्यवस्था छ। त्यही उपदफामा 1 देखि 10 करोडसम्म बिगो भए 4 देखि 6 वर्षसम्म कैद सजायको व्यवस्था छ। प्रहरीले सङ्गठित अपराधको समेत आरोप जोडेर 1.5 गुणा सजायको माग दाबी गरेको छ। त्यसरी हिसाब गर्दा आरोपमा मात्र लामिछानेमाथि 6 देखि 9 वर्षसम्म कैद सजाय माग दाबी भएको देखिन्छ।